यो घरमा म काम गर्दिनँ, मलाई चाहिँ अर्को घरमा म घर बदल्छु भनेपछि चाहिँ पाइन्छ भाइ। घरमा एमबिसीलाई भन्नुभन्दा पनि म अर्को घर बदलेर म काम गर्छु भन्नुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ भाइ। अनि अब हामी चाहिँ उहाँले चाहिँ अहिले घर जानुभन्दा पनि उहाँ चाहिँ अब काम गर्न आउनुभएको होइन। म पहिला चाहिँ एकचोटि एउटा घरमा आएँ, अनि आएपछि त्यो घरमा यति धेरै काम, यति धेरै काम, अनि धेरै काम भएको कारणले मलाई त गाह्रो भयो, खाना पनि नपाउने, साँझ बिहानबाट बिहानसम्म काम गर्ने, म त हैरान भइगएँ। म त एक दिन त म त्यहाँदेखि भागेर चाहिँ जानु हुँदैन है, भागेर जाने भने चाहिँ राम्रो हुँदैन, नराम्रो नराम्रो कानुनहरू लगाउन थाल्छन् तिनीहरूले होइन। अनि अब भागेर जानु हुँदैन, बरु जबरजस्ती गरे म यो घरमा काम गर्दिनँ, मलाई यहाँबाट जसरी भए पनि पठाऊ अफिसमा भनेर अफिसमा जाने हो भने अफिसले चाहिँ राम्रो काम खोजेर काम लगाइदिन्छ होइन। घर जाने नभन्नु होला, उहाँलाई सक्नुहुन्छ भने कन्ट्याक्टमा ल्याउनुहोस्, हामी कुरा गरौँ। अनि बरु काम गर्न अब आफ्नो आफ्नो 2 वर्षको, अब म यहाँ मेरो 2 वर्ष कटेको छैन, अगर म जानुपर्छ भनेपछि मैले चाहिँ आफ्नो पैसा लगाएर जानुपर्ने हुन्छ हाम्रो, किनभने उनीहरूले पनि त यहाँबाट कति धेरै पैसा तिरेर ल्याएको हुन्छ कि हामीलाई, उनीहरूले पनि हामीलाई पैसा दिएरै ल्याएको हो। अनि उनीहरूको 2 वर्षको कन्ट्याक्टको लागि उनीहरूले ल्याएको हुन्छ कि, अनि त्यो 2 वर्षको कन्ट्याक्ट सकियो भने उनीहरूले चाहिँ अनि उनीहरूले हामीले अन्त जान्छु भने पनि हुन्छ, नेपाल जाँदाखेरि उनकै पैसाले आफ्नै भाडा टिकट गराएर उनीहरूले पठाउँछ भाइ, त्यस्तो हुन्छ। नत्र काम साट्नु पाउँछ। त्यो घरमा म सक्दिनँ, यहाँ घरमा मलाई ठिक छैन, म अर्को घर बदल्छु भन्ने पनि एकदम राम्रोसँग। अब मैले त्यस्तै गरेको, एउटा घर पहिला चाहिँ एकदमै गाह्रो भएको कारणले मैले चाहिँ एउटा घर मैले बदलेर काम गरेँ। अनि पछि मैले राम्रो घर पाएँ, काम पनि राम्रै पाएँ है। अनि मैले 2 वर्ष, 2 वर्ष त होइन 5 वर्ष काटेर गएँ के म। अब म यो घरमा त असल त असल भन्ने हो कि अब ठिकै छ, म खाना पकाउने काम हो, अनि गाह्रो हुन्छ कहिले कहिले त यति धेरै खाना पकाउनु पर्ने हुन्छ है। अनि कोही हेल्पर सेल्पर कोही हुँदैन, आफै हुनुपर्छ, अनि कठिनाइ त हुन्छ। त्यही पनि अब मलाई कतिचोटि म यहाँ काम गर्दिनँ, मलाई म जान्छु भन्दा पनि उनीहरूले पठाउँदैनन् कि, मलाई पठाएको छैनन्। अनि त्यही हुन्छ अब, त्यही भन्नु होला उहाँलाई। अब त्यत्रो लाख पैसा, अब हामीले त भन्यो नि, हामी गरिबलाई त अब त्यत्रो पैसा भन्ने त धेरै हो नि, हामी त कठिनाइ छ नि त, हामी त्यत्रो पैसा के कहाँबाट पाउने। हाम्रो त अब त्यहाँ दुईवटा बहिनीहरू अब ऋण सिन कारेन पनि पैसा लगाएर आएर नेपाल पठाए गए तिनीहरू, गए त्यो दुईवटा बहिनीहरू। अँ हजुर, उनीहरू त सकेनन् काम गर्न। त्यहाँदेखि उहाँ आफ्ना उता घरबाट ऋण कारेर कति लाखौँ पैसा ऋण कारेर आफ्नो टिकट बनाएर घर गयो कि तिनीहरू, त्यस्तो हुन्छ। यहाँ त अब बलियो, अब हिक्मत गरेरै भोग खटाउन सक्ने, काम गर्न सक्ने त्यसरी आँटेर आउनुपर्छ काम गर्नलाई है। अब भने पनि सहन सक्ने हुनुपर्छ, भने सुने पनि त्यस्तो हुनुपर्छ। तर उहाँ अब उहाँ घर जाने भन्नुभन्दा पनि उहाँलाई चाहिँ सबैभन्दा सजिलो कुरा उहाँले घर फेर्न चाहिँ पाउनुहुन्छ है। उहाँले म त्यहाँ काम गर्दिनँ, म अर्को ठाउँमा जान्छु भने चाहिँ सजिलैसँग पाउनुहुन्छ। तर भाग्ने होइन, मलाई अफिसमा पठाइदिए भनेर त्यसरी उहाँले त्यस्तो भन्नुभयो भने पठाइदिन्छ है। अर्को घरमा जाँदाखेरि पनि अर्कोले पनि अब त्यसरी अब काम गराउन लाग्छ नि त, अनि त्यस्तो गर्दा सजिलो हुन्छ।
भाइ यस्तो हुन्छ, अब खाना चाहिँ उनीहरूलाई त हामीले दिनुपर्छ, उनीहरूले हामीलाई दिँदैनन् भाइ, आफ्नै मनले गरी खानुपर्छ होइन। अनि उनले चाहिँ हामीलाई चाहिँ खाना दिने भनेपछि उनीहरूले हामीलाई खाना दिने होइन कि बरु हामीले उनलाई खाना दिनुपर्छ। आफ्नै टाइम अनुसारले बरु हामीले बरु आफूले खाना बनाउँदै जतिखेर भोक लाग्छ त्यतिखेरै खाने हो होइन। तर उनीहरूले त खाना दिन्न नि त हामीलाई भाइ। त्यो त अब कस्तो ठाउँ हो, त्यो कस्तो हो होइन। उनीहरूलाई त हामीले दिनुपर्छ भने उनीहरूले हामीलाई कहाँबाट देलान् त भाइ? आफूले बनाइ खाने हो, भोक लागेको बेलामा आफूले जे छ त्यही निकालेर खाने हो। त्यो चाहिँ यो गलत कुरा सम्झिन्छु भाइ म त। यो यहाँ कसैको घरमा मैले कतिवटा कवितीको घरमा मैले काम कति वर्ष भइगयो मैले यहाँ काम गर्न लागेको है, कति वर्ष भइगयो म काम गर्न लागेको। त्यहाँ चाहिँ अब उनीहरूले त हामीले दिएको खाना खान्छन् भने उनीहरूले त हामीलाई देलान् त गरे, हामीले बनाएन उनीहरूलाई खुवाउनु। आफूले बनाएर मन लाग्यो भने आफूले बनाइ खाने हो कि आफैले एकदम।
जय मसीह दिदी।